ओम चाहिँ तपाईँलाई साथीहरूले राखिदिएको नाम, पहिला खास नाम चाहिँ के थियो?
साथीहरूले। सोनम ढुक्के।
सोनम ढुक्के।
हजुर, ओम राखिदियो त्यो।
तपाईँलाई साथीहरूले ओम राखिदियो, तपाईँले पक्कालाई प्रकाश राखिदिनु भयो।
हजुर।
चुम भ्यालीलाई माया गर्ने मान्छे अझै पनि कति धेरै मान्छेहरू छ होइन। उहाँहरू आउँदाखेरि चाहिँ यो छेकम्पार यो चुम भ्याली गाउँ चाहिँ रित्तो देख्न नपाओस्, भूत बङ्गलो जस्तो चाहिँ देख्न नपाओस्, म चाहिँ त्यो भन्छु क्या होइन। अब हेर्नुहोस् न, वर्षै पछि यो गाउँबाट 10-15 युवाहरू गइरहेछ होइन। अनि त्यसपछि यो गाउँमा को बस्छ ल तपाईँ भन्नुहोस् न होइन। अनि त्यो ध्यान कसले दिने भन्ने कुरो सरकारले दिने कुरो हो नि त।
नमस्ते, भिडियोमा स्वागत छ। म चाहिँ यति बेला चुम भ्यालीमा रहेको ट्रेकर्स होम गेस्ट हाउसमा। म चाहिँ यहाँ हिजो साँझ अबेला आइपुगेको। यो गेस्ट हाउसले चाहिँ केही समय अगाडि आगलागीको ठुलो क्षति बिहोर्नु परेको थियो। उहाँहरूले केही पनि सरसामानहरू झिक्नु पाउनु भएको थिएन भनेदेखि सम्पूर्ण संरचनाहरू जलेर ध्वस्त भएको थियो। तर पनि उहाँहरूले हामी जस्तो गेस्टहरूको सेवा सुविधालाई मध्यनजर गर्दै पुनः सञ्चालनमा ल्याउनु भएको केही दिन मात्रै भएको छ। यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ खुल्ला आँगन रहेको छ बाहिर बस्नुको लागि भनेदेखि त्यस्तै खुल्ला डाइनिङ सिटिङ रुम पनि रहेको छ। जाडोमा तातोको व्यवस्था पनि रहेको छ भनेदेखि तपाईँहरूले नाचगान पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै यतापट्टि रहेको छ सेपरेट बेडरुमहरू, अनि जाडोमा तातो हट सावरको पनि व्यवस्था रहेको छ भनेदेखि वाइफाईको पनि व्यवस्था रहेको छ। अनि तपाईँहरूको अर्डर अनुसार लोकल तथा बाह्य खानाहरू पनि तयार हुन्छ। तपाईँहरूले बाटैदेखि अर्डर गरेर बुक पनि गर्न सक्नुहुन्छ। त्यसको लागि फोन नम्बर यहाँ रहेको छ। म चाहिँ हिजो अबेला आइपुगेँ, बसेँ, राम्रो लाग्यो। तपाईँहरू पनि एकचोटि फोन गरेर बस्नुहोला। ल, बिहानको 8:30 भइसकेको छ। म चाहिँ अब छेकम्पारबाट लाग्दैछु लोक्पातिर। आजको मेरो डेस्टिनेसन भनेको लोक्पा रहेको छ। नजिकै हुनाले म अलिकति, अनि हिजो निकै थकाइ पनि लागेको हुनाले अलिकति अबेला नै उठेर हिँड्दैछु है। ल, वेदर चाहिँ राम्रो छ है। यतापट्टि ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ माउन्टेन, चुच्चो चुच्चो माउन्टेनको भ्यू। यो दृश्य ट्रेकर्स होमको आँगनबाट राम्ररी देख्न सकिन्छ बिहानै है। अनि यतापट्टि यहाँ यो कुहिरो नलागेको भए हिमाल पनि देखिन्थ्यो, कुहिरो लागेको छ। अनि 8:30 बजिसकेको छ। म चाहिँ निस्किँदैछु अब। आज मेरो डेस्टिनेसन भनेको लोक्पासम्म मात्रै। ल, thank you, हस्, thank you, thank you, thank you है त।
राम्रोसँग जानु होला। पछि पनि यसो आउँदै गर्नु न।
हुन्छ हुन्छ, हस्, अवश्य। अनि यहाँ
अब बाटो अप्ठ्यारो छ भर्खर बेला है, राम्रोसँग जानु न।
बर्खाको बेला पानी छ, अलिकति हेर्दै हिँड्नु। यहीँ तल यो चौरीखरको छेउमा पनि ढुङ्गा झर्दो रहेछ है।
हजुर, अलि तल चाहिँ कहिले कहिले ढुङ्गा आउन सक्छ, यसो राम्रोसँग जानु है।
ल हजुर, हुन्छ, हस्, ल, हस्, हस्, ल, हस्, ल, ल, राम्रोसँग बस्नु होला है त। हुन्छ, हस्, ल, हुन्छ, हस्, हस्।
फेरि फेरि आउनु होला।
ल, म चाहिँ लागेँ अब लोक्पातिर। आजको मेरो गन्तव्य भनेको लोक्पासम्म मात्रै रहेको छ। त्यही भएर म अलिकति अबेला अबेला गरेर हिँडेँ। हिजोको थकाइले गर्दा निन्द्रा पनि राम्ररी लाग्यो, अबेलै उठेँ। अनि ओके गाइस, हेर्दै गर्नु होला, यस्तै छ यात्रा है। ल, अतिथिहरूलाई गरिने सत्कार चाहिँ साह्रै नै राम्रो छ है, साह्रै नै राम्रो छ। चुम छेकम्पार चुम एरियामा एउटा व्यावसायिक पैसाको लेनदेनको हिसाबमा जस्तो नभएर एक किसिमले भावनात्मक स्वागत सत्कार राम्रो पाएको छु मैले। Bye bye Chum valley, bye bye Chhekampar. म चाहिँ अब यहाँबाट ओह्रालो लाग्छु है। मेरो बाटो यो घरतिर घरतिरै हुँदै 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 जानेछ। यता रहेको छ चुम भ्याली छेकम्पार है। अग्लो अग्लो डाँडाको मुनि यहाँ हिमाल चाहिँ कुहिरोले छेलेको छ। यहाँ चाहिँ गुम्बा बन्दैछ। गुम्बा है दाजु यो? ए हजुर, यहाँ बन्दैछ, रङ लाउँदै हुनुहुन्छ उहाँहरूले। एकचोटि हेरौँ है त। यो भरे यहीँबाट पस्ने है? ओहो, डर डर पो लाग्यो त। ए बनाइसक्नु हो, अब रङ भर्ने काम बाँकी है।
हजुर,
ए मूर्ति पो रहेछ त। कति वर्ष भयो नि निर्माण थाल्नुभएको यहाँ?
एक वर्ष भयो दाइ।
एक वर्षमा यति कम्प्लिट भएको है?
हजुर, एक वर्ष भनौँ भने काम गरेको चाहिँ 4-5 महिना जति भयो।
ए अब यो रङ लगाइसक्नु भएपछि सकियो।
हजुर।
यता मासतिर चाहिँ यति वटा लगाइसक्नु भएको होइन?
हजुर।
यो अरूतिर घरतिर लाउने रङ जस्तै हो कि विशेष खालको हुन्छ यो रङ?
हजुर, यो बाहिरको वेदर कर हुन्छ, वाटरप्रुफ भनेर।
ए वाटरप्रुफ है।
हजुर, यो सबै बाहिर लाउने हो कलर।
मूर्ति छ नि उहाँलाई के पो भनिन्छ उहाँको?
गुरु रिम्पोछे।
गुरु रिम्पोछे।
हजुर,
ए गुरु रिम्पोछेको मूर्ति है।
गुरु रिम्पोछे मूर्ति। हजुर।
ए हस् हजुर।
हो।
अब तयार हुने रहेछ है एक दुई हप्तामा त।
2 हप्ता हजुर, त्यतिमा त तयार हुन्छ।
अब दुई हप्तामा त कम्प्लिट हुन्छ।
हजुर।
अनि यो खोल्नुहुन्छ बाहिरको प्लास्टिक सबै।
यो खोलेर राख्ने।
अनि त्यो पछि चाहिँ अनि चुम भ्यालीको छेकम्पार आउनु बित्तिकै ठ्याक्कै ठुलो मूर्ति देखिन्छ है।
हजुर।
हो ल हस् हजुर, राम्ररी गर्नु होला है त।
हजुर।
हजुर थकाइ लाग्यो?
म थकाइ लाग्यो।
कहाँदेखि ल्याउनु भएको?
यो गएबाट ओरेनबाट ल्यायो।
ए यो मैले चिनेँ, यो फापर कुट्ने होइन?
ओ हो नि हो त्यही
यसरी फापर यसरी कुट्ने बनाउने। ए यो किनेर ल्याउनु भएको कि?
त्यो लारबाट लिएर आउँ भन्छ नि, म बोकेर जाने लारसम्म।
ए लारसम्म लानु हुने? फापर कुट्ने सिजन छ है।
हो,
यो एउटाको कति रुपियाँ पर्छ एउटाको?
एउटा गोरुले 1000 एउटा 500 नि, कति कति 500 एउटा त 1000 500 हो सल्लाह हो नि।
1000? यो त छालाले बानेको हुँदो रहेछ है, छाला। यो एउटाको यति जम्मामा कति रुपियाँको छ त? यो कति रुपियाँको हो त यति सबै?
सबैको 1000 1000 भन्छन् एउटा एउटाको।
1000? एउटाको 1000? ए यहाँ त थुप्रोवटा छ त्यसो भए। ए लारमा चाहिँ बेच्नुहुने।
लारमा।
अहिले कहाँबाट हिँड्नुभएको?
अब म घर हो रेन्जा
ए रेन्जमबाट?
रेन्जाबाट आएँ।
ओहो छिटो आउनुभएछ त। रेन्जम भनेको ऊ तल देखिरहेछ नि त्यो रातो छाना, यो जस्ट अगाडि पनि हाम्रो
ऊ तल ऊ घर छ ओ ठुलोको घर छ हो तल हो यस्तो घर।
हो, यो सेतो छाना भनेको हाम्रो पेमा छिरिङजीको चिया घर होइन, तल रातो छाना भनेको रेन्जम, त्यहाँबाट आउनुभएको अरे। लु राम्ररी जानुहोस् है।
हजुर हजुर,
है यो फापर कुट्ने है, मैले चिनिहालेँ ठ्याक्कै, मैले चलाएको छु अलिक।
फाबर कुर्ने हो, फाबर कुर्ने हो नि।
ल हस्,
हो भयो, राम्रोसँगै जाउँ है।
यस्तो गर्नुहोस् न, हुन्छ हस्,
हजुर, बाई बाई, नमस्ते।
बाई बाई, हस् हस्। फापर कुट्ने चाहिँ हाम्रो।
भयो भयो,
हजुर हजुर, राम्रो जानुहोस् है।
राम्रो है, राम्रो जाओस् है।
हस् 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 हस्
हो दाइ, राम्रो जाओस्।
हस् हस् हस्।
जानु हुने म एकछिन बसिनु हुने यहाँ थक्क लाग्यो।
ए लु बसेर जानुहोस् है, म अलिक टाढो छ पुग्नुपर्ने, म हिँड्दै गर्छु है।
हजुर हजुर हो भयो।
हस् हस्। बाटो मिलेन, म उँभो जानु भने म उँधो जाने। अनि फापर कुट्ने लट्ठी यहाँ माथि निकाल्नु भएको रहेछ, एउटाको 1000 पर्दो रहेछ है। हाम्रो त्यो चाहिँ डन्ठा हुन्छ नि बुङ्की बुङ्की सिधै हान्ने, यहाँ चाहिँ अगाडि यस्तो घुम्दो रहेछ कि, अनि सेट सेट घुमेर पुक पुक कुट्ने के। मैले हिजो खिचेको थिएँ, फापर कुटेको पनि थिएँ। ऊ माथि हेर्नु त त्यो ढुङ्गा पुटुक्क पल्टेला जस्तो छ है। तल छ बाटो, यहाँ चाहिँ आउँदैछ खच्चडहरू एक खोल सामान लिएर है। गाह्रो छ हौ खच्चडलाई पनि, के गर्नु, पाल्नु परेको छ मान्छे, हामी मान्छेले पनि बाँच्नु परेको छ। बिचरा खच्चडहरूलाई सरी भन्नुपर्छ है। कहाँदेखि हिँडाउनु भएको आज? रेन्जमबाट? चामल हो?
सिमेन्ट हो,
ए सिमेन्ट कहाँसम्म लानुहुने?
राजेन गुम्बा।
ए राजेन गुम्बामा बन्दैछ नि ठुलो स्तूपा, त्यहाँको सामान हो? ए आज पुऱ्याएर फेरि फर्काउनुहुन्छ है चिम्लिङसम्म?
चुम्लिङसम्म हुन्छ।
यो कहाँ माछा खोला कहाँबाट ल्याउनु भएको?
माछा खोला।
माछा खोलाबाट है। कतिवटा छ खच्चड तपाईँहरूको?
खच्चड 11वटा थियो, 3टा तल छोडिदियो।
तिनवटा। अनि यो एउटाले दुई बोरा सिमेन्ट बोक्छ होइन? एउटाले 30 30 60 केजी।
30 केजी 60 केजी पुग्यो एउटा।
अनि यो तर माछा खोलाबाट राजेन गुम्बासम्म पुऱ्याएको कति लाग्छ एक बोराको भाडा?
किलोको हिसाब हो, किलोको 85-90सम्म हुँदो रहेछ।
85-90 भनेपछि 60 किलो छ होइन?
60 किलो।
60 किलो। ए भनेपछि कति पऱ्यो त एउटा खच्चडले बोकेको?
एउटा खच्चडको त्यस्तै होला, 11, 12, 1300 बढी होला, अलिक बढी होला।
1200-1300 है। ए ल हस्, आए ल राम्ररी जानु होला है। माछा खोलाबाट 2 दिनमा पुऱ्याउनुहुन्छ माथि?
होइन, 3 दिन
3 दिन है? ए 3 दिन भयो, आज पुग्छ खच्चडहरू हिँडेको, 3 दिन भयो भारी बोकेर। नजाँदो रहेछ नि त नि, उक्लिँदैन त। म यति बेला आइपुगेको छु चौरी खर्कमा रहेको टी हाउसमा। यो टी हाउस हाम्रो पेमा छिरिङजीको टी हाउस हो। पेमा छिरिङ भन्नाले तपाईँहरूले चिनिसक्नु नै भयो, ठुलो दिल भएको सहयोगी मन भएको साथी पेमा छिरिङजी। उहाँकोमा आएपछि चिया नखाइ त जाने कुरै भएन। हेरौँ के गर्दै हुनुहुन्छ। पेमाजी, पेमाजी के गर्दै हुनुहुन्छ?
फर्किनु भयो दाइ,
हो के गर्दै हुनुहुन्छ हौ?
यसो बसिरहेको दाइ।
ल गुड गरौँ, बसिरहनु भएको छ?
धेरै माथि म त फर्किसकेँ होला भनेको तपाईँ
होइन, भर्खर आउँदैछ। अब यहाँ तपाईँकोमा चिया नखाइ त कसरी जान्थ्यो र?
सघाएर जानु पऱ्यो भनेर है।
टी हाउसमा, पेमाजीको टी हाउसमा होइन?
त्यही त हिजो म नि माथितिर गएको थिएँ, अनि हिजो माथि गाउँतिर गएको थिएँ हिजो।
कहिले माथि जानुभएको थियो? ए आज झर्नुभएको?
हजुर हिजो, आज हिजो बेलुकै झरेको, बिहान गएर।
ए ठिक भयो त। ए त्यही भएर त्यही त ठिक्क आज भेटेपछि त्यही भएर है, नभए त भेट नहुने रहेछ। ल
मैले सोधेको गयो भनेको अनि आउँदै थियो।
है। ए उहाँ साथी त अस्ति हुनुहुन्थेन त?
अस्ति थिएन, अस्ति सम्झेतिर गएको थियो।
ए तपाईँहरू दुईजना बस्नुहुन्छ यहाँ?
त्यो ओम थियो, ओम भन्ने प्रकाश भन्ने चाहिँ पक्कालाई प्रकाश भन्नुभयो।
ए ए हाम्रो प्रकाशको नौडान गर्नुहुने, तपाईँले मात्रै प्रकाश भन्नुहुन्छ पक्कालाई होइन?
हजुर दाइ,
ल के पकाउनु आँट्नुभयो?
दाल दाइ।
ए ल ठिक छ, मलाई प्रकाश भनेर ओमले मात्रै भन्छ भन्दै थियो है।
हजुर
ए ल ठिक छ। तपाईँहरू खानुहुन्न चिया?
हामीले खायो बिहानै।
खानुभयो?
हजुर हजुर।
म लिएँ है त। गाह्रो छ है
गाह्रो छ। डुमाउने 80 रुपियाँ है गाह्रो नि।
माछा खोलाबाट
मासकोलाबाट हुन्छ कहिले खोला बेसीबाट खजरमै
खच्चडमा ल्याउनु है। अनि माछा खोलाबाट यहाँ आइपुग्दा 1 किलोको 80 रुपियाँ भन्नु, 80 रुपियाँ।
एक किलोको चाहिँ 80 रुपियाँतिर ल्याएको मैले चाहिँ।
गाह्रो छ हो,
अब हेर्नु त तपाईँ आफै एकचोटि अनुभव गर्नु न, अब तलदेखि बाटोको अवस्था हेर्नुहोस् होइन।
हो धेरै गाह्रो छ।
अनि अब यहाँ जस्तो यहाँ अब एकदमै खतरै चिज भयो भने, बाटो यस्तो भयो भने को आउँछ होइन? अब पैसावाला करोडपतिहरू त हिली चढेर आउँछ, हामी यस्तो साधारण मान्छेहरू त हिँडेर आउनु पऱ्यो नि त होइन।
आउँछ हो।
अब बाटोमा के हुन्छ समस्या छ, घर कसरी फर्किन पाउँछ कि पाउँदैन, त्यति टेन्सन पनि थियो कि माथि एक हिसाबमा।
र त टाउकोमा ढुङ्गा कहाँबाट कति बेला ढुङ्गा खस्छ थाहा छैन है।
लास्टै गाह्रो के। अब त्यो पल्लो बाहिर फर्स्ट फर्स्टमा आउँदाखेरि तपाईँको त अब तल गएर घर पुग्छ कि पुग्दैन थाहा छैन होइन।
हो त,
अनि अब माथि आएर फेरि तल पुग्छ कि पुग्दैन थाहा छैन कि, अब मर्छ कि के गर्छ थाहै छैन।
हो
अब ढुङ्गा खोसिरहेको हुन्छ, मान्छे कुदिरहेको हुन्छ, किनभने बाध्यता छ नि त हामीलाई होइन।
हो त, हो हो
अनि अब पेटको लागि पनि जेको लागि भए पनि दौडिनु पऱ्यो, जानु पऱ्यो, ठाउँमा पुग्नु पऱ्यो। अब कसैले ल तिमी गर भन्दैन होइन। अब जस्तो मैले यहाँ एउटा पसल थापिरहेको छु, मैले बाटोदेखि सबैको टेन्सन लिनुपर्छ होइन।
हो हो त,
अब खास त बाटो भनेको त सरकारले दिने बनाउनु पर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ, के भन्छ होइन।
हो हो ठिक हो,
अनि अब सायद यो गाउँमा युवाहरू हराउने कारण पनि त्यही होला जस्तो लाग्छ कि मलाई चाहिँ। अब कसै केही आफूले गरेर केही गर्छु भन्ने मान्छे पनि अब उसलाई पनि केही सुविधा भएन भने त अब कसरी जिउने त, जिउनलाई केही न केही त चाहिन्छ नि त होइन।
हो हो
अनि अहिले हेर्नुहोस् हाम्रो गाउँतिर युवै देख्दैन है, अब सबै विदेशतिर गइरहेछ होइन।
हो है,
अब कल्चर यताउता भन्नेहरू छोडिदियो कि म पनि जस्तो टिकिरहेको छु। अझ प्रायः जस्तो मेरो साथीहरू सबै बाहिरतिर छ, मलाई बोलाउँछ कि पैसा हामी हालिदिन्छु तिमी आइज के हेरेर बस होइन।
हो हो
अब मैले यहाँ सम्हालिरहेको छु एक दुई पैसा, मलाई त अब किनकि कसैले सुविधा पनि होस् आउने मान्छेहरूलाई, हाम्रो गाउँ चुम भ्याली सम्झेर आउने मान्छेहरूलाई, मानिसहरूलाई चाहिँ जे होस् यो बिच बाटोमा चाहिँ गाह्रो नपरोस् होइन। किन भन्दाखेरि तपाईँको रेन्जमदेखि छेकाम पुग्नेसम्म पानी भेट्दैन, अहिले पो यो बर्खा टाइम भएर ठाउँ ठाउँमा पानीहरू आउँछ।
हो
अब हिउँदोमा तपाईँको त्यहाँदेखि निस्क्यो कि पानी भेट्दैन, अब गाउँभित्र पनि पानी हुँदैन, किनकि त्यो संस्थाहरूले घर घरमा पाइप ल्याइदियो, त्यसपछि कुनै बाटोमा कुनै पानी भएन कि, अनि त्यस्तो समस्याहरू हुन्छ होइन।
हो
अब यस्तो उकालोमा भोक लाग्छ, हिँड्न सक्दैन, अनि टाढातिरबाट आएको त यहाँ त अनि गाह्रो हुन्छ नि त होइन।
हो गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अनि त्यो हिसाबले भएन भने अब जसो तसो म चाहिँ टिकिरहेको छु भनौँ दाइ, त्यो चाहिँ हो।
हो ठिक छ।
हजुर
तपाईँले अब नाफा घाटा आफ्नो ठाउँमा छ, सेवा चाहिँ दिइराख्नु भएको छ अब हामीलाई है। हामी थाकेर आउँछौँ यहाँ, सट्ट पस्छौँ, खान्छौँ, सेवा गरिराख्नु भएको छ विशुद्ध।
हजुर, अब म हजुर त्यस्तै भन्नुपर्छ अब, अनि म चाहिँ त्यस्तै सम्झिन्छु।
हो
अब फाइदा भयो फाइदातिर चाहिँ म चाहिँ खासै चाहिँ त्यति एकदमै लोभ चाहिँ लाग्दैन कि होइन।
हुन्छ
अब एक दुई पैसा आउँछ ठिक छ, अब रासन पानीलाई धन छ त्यति नै हो। मान्छेलाई खानुभन्दा अब बढी त के चाहियो त, पेट बढ्नु पऱ्यो, त्यही ठुलो कुरा हो होइन। म चाहिँ त्यही लाग्छ दाइ। म चाहिँ के भन्छु भने चुम भ्याली छ परिचय मात्र भएन कि होइन।
तपाईँको धेरै राम्रो कुरा।
चुम भ्याली त यो ठाउँमा हो, चुम भ्याली भन्न साथ जो मान्छेले भन्छ त्यो ठाउँमा चुम भ्याली जाने होइन नि त। चुम भ्याली त यति टाढो ठाउँमा छ, अनि चुम भ्याली आउनलाई त बाटो त राम्रो चाहियो नि त होइन। त्यो आउने मान्छे जुन आउनेवाला जुन चुम भ्यालीलाई माया गर्ने मान्छे अझै पनि कति धेरै मान्छेहरू छ होइन। उहाँहरू आउँदाखेरि चाहिँ यो छेकम्पार यो चुम भ्याली गाउँ चाहिँ रित्तो देख्न नपाओस्, भूत बङ्गलो जस्तो चाहिँ देख्न नपाओस्, म चाहिँ त्यो भन्छु कि होइन। अब हेर्नुहोस् न, वर्षै पछि यो गाउँबाट 10-15 युवाहरू गइरहेछ होइन। अनि त्यसपछि यो गाउँमा को बस्छ ल तपाईँ भन्नुहोस् न होइन।
है।
अनि त्यो ध्यान कसले दिने भन्ने कुरो सरकारले दिने कुरो हो नि त, हो कि होइन?
सरकारले बेलैमा सोच्नु जरुरी छ है, ध्यान दिनु।
अनि एकदम सोच्नुपर्ने, अहिले सोचेन भन्दा यो कसैमा केही पनि हुँदैन है। अनि यसपालि चाइना खोलेर हेर्नु, चाइनाबाट त्यो डेढ सामान भेजेर आइरहेछ, अनि त्यत्रो महँगो, पहिलाभन्दा डबल त्रिपल पैसा। म त गएन, म चाहिँ खास
कति वर्षमा खुलेको चाइना यसपालि?
समथिङ मेरो सोचाइमा चाहिँ 4-5देखि 6 वर्ष भनौँ। डेढ अर्ब सामान पनि आइरहेछ, अनि त्यही माथि लास्ट टाइम महँगो प्राइसमा। अनि के गर्ने अब, खास त यो सिस्टम चाहिँ अब यो सिस्टम कसरी बनाउने, अब जे होस् समाजलाई घाटा पर्छ कि फाइदा बेफाइदा के छ भन्ने कुरो त त्यो प्रतिनिधिहरूको चाहिँ उहाँहरूले हेर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ कि मेरो विचारको कुरा हो फेरि होइन।
जनप्रतिनिधिहरूले
अब यदि मेरो गल्ती छ भने फेरि नरिसाउनु होला, माइन्ड नगर्नु होला होइन। तर यस्तो सिस्टम भएन भने जान्दा त के थाहा, आफ्नो नाम त लेख्न नआउने मान्छे होइन। अनि अब जनतालाई फाइदा छ कि फाइदामा लाने कि बेफाइदा कुन बाटोमा लाने भन्ने कुरो त उनीहरूको हातको कुरो हो नि त होइन। यो गाउँलाई कसरी बनाउने, देशलाई कसरी बनाउने होइन, म चाहिँ त्यो लाग्छ दाइ एकदमै है, एकदम thank you दाइ।
हस् हस्, thank you thank you, तपाईँको राम्रो विचार छ। हजुर, अब चिया खाइसक्यो है, अब म पनि लाग्छु।
हजुर एकदमै एकदम राम्रोसँग जानु, तपाईँ आएर एकदम खुसी लाग्यो होइन।
अनि हुन्छ, हस्, धन्यवाद होइन। ल, ओम चाहिँ तपाईँलाई साथीहरूले राखिदिएको नाम, पहिला खास नाम चाहिँ के थियो?
साथीहरूले सोनम ढुक्के।
सोनम ढुक्के।
हजुर, ओम राखिदियो त्यो।
तपाईँलाई साथीहरूले ओम राखिदियो, तपाईँले पक्कालाई प्रकाश राखिदिनु भयो।
हजुर।
ल ठिक छ होइन के।